Hello, good morning.
Good morning, sir.
Good morning, sir.
Good morning, sir.
Hope सबैजना सेफ हुनुहुन्छ। सो क्लासलाई अगाडि बढाउँदै गरौँ। अरू साथीहरू जोइन गर्नुहुन्छ होला। आज जनार्दन एकजनाले चाहिँ आज जोइन गर्न नभ्याउने भन्ने मेसेज आएको छ। ओके, सो हामी वर्डप्रेसमा छौँ। सबैजनाको वर्डप्रेस इन्स्टल भइसकेको छ र वर्डप्रेसमा चाहिँ एउटा हामीले कमन थिम सबैजनालाई नै इन्स्टल गरेर दिएका छौँ र सबैजनाको इन्स्टल भइसकेपछि सबैजनाले चाहिँ अब के के गर्नु पर्यो त, अपडेटहरू के आएको छ भने अपडेटहरू गरिदिनु पर्यो। त्यसपछि फर्स्ट काम भनेको के हो त, हाम्रो सेटिङमा गएर सेटिङको रिडिङमा गएर डिस्करेज चाहिँ गरिहाल्नु पर्यो। सो फर्स्ट काम के गर्नु पर्यो, यहाँनिर डिस्करेजमा चाहिँ टिक लाउनु पर्यो। I hope सबैजनाले डिस्करेज चाहिँ गरिसक्नु भएको होला। र यो डिस्करेज गरिसकेपछि सेभ चेन्जेस गर्नुपर्छ है। डिस्करेज गरेर सेभ चेन्जेस गरिसकेपछि योस्ट एसइओ प्लगइन यदि तपाईँहरूले इन्स्टल गर्नुभएको छैन भने इन्स्टल गर्ने। योस्ट एसइओ प्लगइन इन्स्टल गरिसकेपछि यसको बेसिक कन्फिगुरेसन कम्प्लिट गर्ने। सो बेसिक कन्फिगुरेसन कम्प्लिट जसको भएको छैन, सो उहाँले चाहिँ बेसिक कन्फिगुरेसन पनि कम्प्लिट गर्नुहोस्। जस्तै मेरोमा reopen the configuration wizard भनेर आएको छ। यदि तपाईँहरूकोमा चाहिँ यो कन्फिगुरेसन गर्नुभएको छैन भने कन्फिगुरेसन विजार्ड भनेर आउँछ, यसमा क्लिक गरेर पहिला के गर्नुहोस् त, कन्फिगुरेसन सकाउनुहोस्। सो कन्फिगुरेसनमा त्यस्तो टाइम लाग्दैन, विदिन फ्यु मिनटमा कम्प्लिट भइहाल्छ है। ओके, यो गरिसकेपछि हामीले कन्ट्याक्ट फर्म, जस्तै एभरेस्ट फर्मबाट हामीले एउटा कन्ट्याक्ट फर्म बनाउने ट्राई गरेर हेरेका थियौँ र कन्ट्याक्ट फर्मबाट हामीले यो यो गर्न सकिन्छ, यस्तो यस्तो कुरा राख्न सकिन्छ भनेर हामीले हेऱ्यौँ। कन्ट्याक्ट फर्म चाहिँ डिपेन्ड गर्छ कि कुन ठाउँमा राख्ने र त्यो ठाउँमा राख्दाखेरि हामीलाई के के इन्फर्मेसनहरू चाहिन्छ। इक्जाम्पल मैले ब्लग पोस्टमा राखेँ भने मलाई के इन्फर्मेसन चाहिन्छ, त्यस्तै गरेर सर्भिस इन्क्वायरीमा मैले कन्ट्याक्ट फर्म राखेँ भने मलाई के के इन्फर्मेसनहरू त्यहाँबाट निकाल्नु पर्नेछ, फेरि कुनै सर्वेको लागि मलाई फर्म बनाउनु छ, त्यो सर्वेमा मलाई के के क्वेसनहरू राख्नु छ, त्यो सबै कुरा चाहिँ हामीले के गर्न सक्छौँ त, कन्ट्याक्ट फर्मबाट बनाउन सक्छौँ। र कन्ट्याक्ट फर्मबाट बनाइसकेपछि चाहिँ त्यो कन्ट्याक्ट फर्मको यो जुन आइडी छ, जुन यो आइडी हामीले जतातिर पेस्ट गऱ्यौँ त्यतातिर चाहिँ त्यो फर्म एपियर हुने हो। र फर्मको टाइप के हुन्छ त, त्यही भएर मल्टिपल हुन्छ, because हामीले मल्टिपल लोकेसनमा डिफ्रेन्ट डिफ्रेन्ट रिक्वायरमेन्टहरू माग्छौँ या डिफ्रेन्ट डिफ्रेन्ट हाम्रो रिक्वायरमेन्ट हुन्छ जुन चाहिँ हामीले हाम्रो ट्राफिक या हाम्रो अडियन्सबाट चाहिँ हामीले लिन खोज्छौँ। त्यसै गरेर जस्तै तपाईँहरूले कन्ट्याक्ट फर्मको स्याम्पलहरूमा पनि तपाईँले देख्नु भएको थियो, टेम्प्लेटहरूमा जस्तै एपोइन्टमेन्टको लागि पनि युज भइरहेको छ, लिभ एप्लिकेसनको लागि पनि युज भइरहेको छ होइन। र डिफ्रेन्ट ठाउँमा तपाईँले कन्ट्याक्ट फर्म युज गर्न सक्नुहुन्छ तपाईँको आफ्नो पर्पोज मिट गर्नको लागि। तपाईँहरूले ट्राई गरेर हेर्नुभयो हो? कतिजनाले ट्राई गर्नुभयो कन्ट्याक्ट फर्म आफै बनाउनु? ओके, कृतेशले बनाएको छ, गुड। अनुजीले पनि बनाउनु भएको छ, गुड। ओके, सो दुईजनाले एटलिस्ट काम गर्नुभएको छ, सो अरूले पनि ट्राई गर्नु होला। ओके, विवेकजीले पनि बनाउनु भयो, गुड। किनभने प्र्याक्टिकली तपाईँले आफैले नगरिकन भिडियो मात्रै हेरेर चाहिँ हुँदैन है। त्यही भएर त हामीले यो सेसन चाहिँ लामो सेसन बनायौँ। यदि हेर्ने मात्र हो भने त यो सेसन चाँडै नै सकिन्थ्यो। र तपाईँहरूले के गर्नु पर्यो, जे जे कुरा यहाँ सिक्नुहुन्छ त्यसलाई चाहिँ प्र्याक्टिकली गरिहाल्ने। त्यसमा त्यो रङ होला नमिल्ला केही छैन, तर प्र्याक्टिकल्ली गरिसकेपछि नयाँ नयाँ आइडियाहरू आउँछ र हेर्दा जुन सजिलो भएको कुरा हो, त्यसमा तपाईँले प्रब्लम फेस गर्नुभएको कुरा नै यहाँ टिममा सोध्ने हो। जस्तै कृतेशले हिजो एउटा क्वेसन सोधेको थियो, इफ सबैजनालाई याद छ भने, जस्तै उहाँको वेबसाइटमा ब्याकलिङ्क बनाउँदाखेरि के भइरहेको छ त? नो फलो ब्याकलिङ्क भइरहेको छ। यो कुरा कतिजनाले चेक गर्नुभयो? तपाईँकोमा पनि सेम प्रब्लम छ कि एउटै प्रब्लम उहाँको मात्र प्रब्लम आएको हो? कसैले केही क्रस चेक गर्नुभएको थियो या छैन भने अहिले गरिहाल्नुहोस्। सो क्रस चेक गर्ने तरिका भनेको के हो? हामीले हाम्रो वेबसाइट खोल्ने, वेबसाइट खोलिसकेपछि के गर्ने त? मोज बारमा लगइन गर्ने। मोज बार लगइन भइसकेपछि हामीले यो पेन्सिलको सिम्बल हामीले पाउँछौँ। र पेन्सिलको सिम्बललाई क्लिक गरेपछि नो फलोमा यदि मैले क्लिक गर्छु भने जति पनि मैले पेज खोलेको छु त्यो पेजमा नो फलो भएकोहरू चाहिँ के हुन्छ त? हाइलाइट भइदिन्छ। सो पिङ्क कलरमा यदि तपाईँको कुनै कन्टेन्ट हाइलाइट भइरहेको छ भने चाहिँ त्यो चाहिँ नो फलो हो। सबैजनाले ट्राई गर्नुहोस् एकचोटि। सो यो मेरो वेबसाइट हो, मानौँ अब मैले यहाँ नो फलो चेक गर्छु। अब नो फलो मेरो कति ठाउँमा चाहिँ पिङ्क कलरमा हाइलाइट हुन्छ, त्यो मेरो नो फलो हो। सो मेरोमा पिङ्क कलरमा खासै हाइलाइट भएको छैन भनेपछि मेरोमा नो फलो ब्याकलिङ्कहरू सायद छैन। ओके, यो पेजमा मेबी मेरो नो फलो ब्याकलिङ्कहरू छैन। अब तपाईँको केसमा चेक गर्नुहोस्। सो तपाईँको केसमा मैले काठमाडौँ वेडिङ प्लान भनेर लिएँ। काठमाडौँ वेडिङ प्लान प्रियांशुको है, प्रियांशु सायद अहिले जोइन गरिसकेको छैन, नो प्रब्लम। सो प्रियांशुकोमा चाहिँ चेक गर्दैछु। Okay, no follow. So यो पिङ्क जति पनि हाइलाइट भएको छ सबै के हो त? यो यहाँनिर लिङ्क छ र यो लिङ्क भनेको चाहिँ के हो त? यो नो फलो ब्याकलिङ्कहरू हो। सो तपाईँहरूकोमा पनि I guess सबै नै पिङ्कमा हाइलाइट भएको छ है। चेक गर्नुभयो? चेक गर्ने तरिका एकदम सिम्पल छ। कुन वेबसाइटको do follow no follow ब्याकलिङ्कहरू check गर्ने हो, त्यो पेज खोल्ने, त्यो पेजमा चाहिँ मोज बार लगइन हुनु पर्यो। यो लगइन भएको छ भने यो बार आउँछ, होइन भने चाहिँ यहाँ एम सिम्बल जुन यो क्रोम एक्सटेन्सन माथि देखाउँछ त्यसलाई क्लिक गर्दा पनि हुन्छ। जब यो बार आउँछ त्यसपछि हामीले पेन्सिललाई क्लिक गर्ने र अब हामीलाई चेक गर्नुपर्ने लिङ्क के हो त? नो फलो ब्याकलिङ्क हो। त्यही भएर मैले नो फलोमा क्लिक गरेको। त्यसै गरी मैले फलोमा क्लिक गरेर नो फलो हटाउने बित्तिकै जति पनि यो फलो ब्याकलिङ्क छ त्यसमा चाहिँ के हुन्छ त? यो कलरमा चाहिँ हाइलाइट हुन्छ। सो I know कि सबैजनाको के भएको छ त? पिङ्क कलरमा हाइलाइट भएको छ। तपाईँहरूले चाहिँ एकचोटि ट्राई गरेर हेर्नु होला है। अब किन सबैजनाकोमा पिङ्क कलर हाइलाइट भइरहेको छ भने हामीले के गरिराखेका छौँ? वेबसाइटलाई डिस्करेज फ्रम सर्च इन्जिन अथवा नो फलो, अथवा हामीले भन्छौँ गुगललाई चाहिँ मेरो यो वेबसाइटमा क्रल गर्न नआऊ। सो क्रल गर्न नआऊ भनेको के हो त? हामीले त नो फलो गरिरहेछौँ, गुगललाई नआइज भनिराखेका छौँ। सो गुगललाई नआऊ भनेको कारणले के भइरहेको छ त? यो सबै चाहिँ नो फलो भइरहेको छ। अब तपाईँले यसलाई फेरि क्रस भेरिफाई गर्ने हो भने के गर्नुहोस्? डब्लुपी एडमिनमा जानुहोस्। डब्लुपी एडमिनबाट के गर्नुहोस् त? सेटिङमा गएर सेटिङको रेटिङमा गएर डिस्करेज हटाइदिनुहोस्। सेटिङमा गएर डिस्करेजवाला पार्ट हटाइदिनुहोस्। डिस्करेजवाला पार्ट हटाउने बित्तिकै अनि त्यसपछि सेभ चेन्जेस गर्नुहोस्। सेभ चेन्जेस गरेर यो पेजलाई चाहिँ रिफ्रेस गरेर फेरि एकचोटि चेक गर्नुहोस् त। यो पिङ्क कलर हट्यो कि हटेन त्यो एकचोटि चेक गर्नुहोस्।
सो मेरो लर्न विथ राजनमा मैले अहिले डब्लुपी एडमिन लगइन गरिरहेको छु। त्यसमा मैले यहाँ डिस्करेज हटाएको छु है। सो डिस्करेजमा हटाएको भएर लर्न विथ राजनमा मैले चेक गर्दाखेरि यहाँ मेरो नो फलो कुनै पनि देखाएको छैन। सबैजनाले चेक गर्नुहोस् आफै। कतिजनाको हट्यो, कतिजनाको हटेन?
सर छ नि, मेरो त्यो मोज बारको तिनीहरू के हुन्छ, केही देखाउँदै देखाएन।
मोज बार तपाईँले पहिला क्रोम एक्सटेन्सन हाल्नुभएको छ कि छैन?
हालेको छु।
ओके, यहाँनिर
मोज बार त्यो खोल्दा त्यस्तो लेखेको छ कि "Improve your Mozbar experience, please block third party cookie or allow mozbar.com to your"
तपाईँले के गर्नु पर्यो त, सेटिङमा गएर यो थर्ड पार्टी कुकिजको लागि चाहिँ एलाउ गर्नु पर्यो। सो थर्ड पार्टी कुकिजको लागि एलाउ नगरेको भएर चाहिँ तपाईँलाई देखाएन। सो तपाईँ चाहिँ यहाँनिर तिनवटा डट डटमा गएर सेटिङ, कुकी सेटिङ, तपाईँले कुकी सेटिङमा गएर जस्तै यो clear setting, cookies and all data। Okay, so यो कुकिज एन्ड म फेरि पछाडिबाट देखाउँदैछु।
हुन्छ।
सो यो तिनवटा डट डटमा क्लिक गरेर सेटिङमा जाने है। स्क्रिनमा गर्नुभएको छ। सेटिङमा गइसकेपछि यो पेज खुल्छ। यो पेजको अलिकति तल तल जानुहोस्, अलिकति तल, जस्तो माथि पहिला यिनीहरू खुल्छ। अलिकति तल गइसकेपछि यो कुकिज एन्ड अदर साइट डाटामा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको चाहिँ थर्ड पार्टी यो लाइक थर्ड पार्टी कुकिज यिनीहरू चाहिँ के गरिरहेको छ, यहाँनिर चाहिँ टिक लगाइरहेको होला।
होइन सर, त्यो अलो अल कुकिजमै छ मेरो त, त्यही पनि त्यही देखाएँ।
एलो अलमै छ?
अँ।
तै पनि देखाएन?
हजुर सर, त्यही इस्यु आइरहेछ।
तपाईँकोमा चाहिँ के आइरहेको छ?
सो मेरोमा पनि त्यही आइरहेछ, त्यही प्रब्लम नै आइरहेछ।
त्यही प्रब्लम भन्नाले जस्तै बार यहाँनिर आएन कि बार आयो तर थर्ड पार्टी कुकिज लाई चाहिँ ब्लक गरेको छ भने चाहिँ त्यसलाई रिमुभ गर भनेर आयो?
त्यही भनेर।
अनब्लक गर भनेर आयो, तर अनब्लक गरिसकेको छ, तर त्यही पनि त्यो मेसेज चाहिँ हट्दैन।
एकचोटि रिफ्रेस गर्नु, त्यहाँ कतैतिर गइसकेर एकचोटि रिफ्रेस गर्नुहोस् त्यो पेज।
भएन सर।
भएन। कसको भएन?
मेरो सर।
मेरो नि भएको छैन सर।
ओके, सो गर्ने तरिका त त्यही नै हो। उसले भनिरहेको छ कि कुकिज, थर्ड पार्टी कुकिजलाई हटाऊ भनेर। ओके, ठिक छ। त्यसो म अहिले तपाईँहरूको यहीँबाट चेक गरिदिन्छु नि त। त्यो
लगइन गरेपछि हुन्छ होला।
अहिले तपाईँहरूको लगइन छैन र?
छ।
लग आउट भइरहेको छ अनि लगइन गरेपछि हुन्छ मेरो चाहिँ।
ओके, सो स्ट्याचु मेकिङ मैले यहाँ खोल्दैछु। स्ट्याचु मेकिङ इन नेपाल मैले खोलेँ। अर्को मन्दिपको पनि भएको छैन भने मन्दिपको पनि म खोल्छु। मन्दिप पनि मैले खोलेँ, मनिषको पनि खोलेँ। अरू कसको भएको छैन?
सर, लगइन गर्नुपर्ने रहेछ।
भयो नि?
हजुर सर, लगइन गरेपछि हुँदो रहेछ।
ओके, सो लगइन गरिसकेपछि भयो भने so you can check yourself है कि तपाईँको यो पिङ्क कलर अहिले आइरहेको छ। एकचोटि डब्लुपी एडमिनमा गएर सेटिङमा यो डिस्करेज गरिसकेपछि सेभ चेन्जेस गर्नुहोस्। सेभ चेन्जेस गरिसकेपछि यहाँ आएर फेरि रिफ्रेस गर्नुहोस्। रिफ्रेस गर्ने बेलामा के हुनु पर्यो त? यो पिङ्क चाहिँ हट्नु पर्यो। सो अहिले मैले डिस्करेज गरेको मेरो आफ्नै साइटमा हो, त्यही भएर यो वेडिङ प्लानमा चाहिँ चेन्ज भएको छैन। सो वेडिङ प्लान प्रियान्सु सायद आइसकेको छ। सो प्रियान्सुले के गर, पहिला चेक गर कि पिङ्क आइरहेको छ कि छैन। पिङ्कको अर्थ यहाँ के हो त? नो फलो हो। अब यो नो फलो किन आइरहेको छ? हामीले डिस्करेज गरेका छौँ, त्यही भएर। एकचोटि क्रस भेरिफाई मात्र गर्नको लागि चाहिँ भनेको है। एकचोटि क्रस भेरिफाई गरेर चेक गरिसकेपछि तपाईँलाई पनि त फिल हुन्छ नि, ओके मेरो कन्टेन्टहरू चाहिँ अब do follow नै हुन्छ यो वेबसाइटमा लिङ्कहरू। त्यसपछि के गर्ने त? फेरि डिस्करेज नै चाहिँ गरेर राख्ने, किनभने तपाईँको वेबसाइट कम्प्लिट भएको छैन है। त्यही भएर डिस्करेज गरेरै के गर्ने त? सेभ चेन्जेस गरिदिने। ओके, यति भयो है सबैजनाको, चेक गरिहाल्नुहोस्।
हजुर सर, भयो।
ओके, गुड, यो हुन्छ है। त्यही भएर फेरि चाहिँ के गर्ने त? हामीले डिस्करेज गरेरै राख्ने अहिलेको लागि। अनि जब हाम्रो वेबसाइट अलिकति कम्प्लिट जस्तो लागिसकेपछि चाहिँ डिस्करेज चाहिँ हटाउने। ओके, आज हामी अब फेरि योस्टमै आउँछौँ पहिला। सो यस एसइओ प्लगइनमा क्लिक गर्नुहोस् यदि सबैजनाको भइसकेको हो भने। यस एसइओ प्लगइनले हामीलाई एसइओ वाइज हेल्प गर्छ भनेर त हामीले पोस्टिङ गर्ने बेला के के इररले हामीलाई देखाउँछ र त्यो देखाएको इररहरूलाई हामीले कसरी फिक्स गर्ने भन्ने कुरा हामीले हेरिसकेका छौँ। ओके, अब हामी के गर्छौँ त? गुगल सर्च कन्सोललाई
अघि तपाईँले के भन्नुभएको थियो, यो डिस्करेज अन गरेपछि मात्रै मोजबारले देखाउँछ भन्नुभएको थियो?
डिस्करेजमा तपाईँले जस्तै क्लिक गर्नुभयो, जस्तै अहिले त हामी डिस्करेज राखेका छौँ। डिस्करेज राखेको भएर के भइरहेको छ त? हाम्रो सबै वेबसाइटमा जति पनि लिङ्क छ त्यो नो फलो ब्याकलिङ्क भइरहेको छ। हाम्रो वेबसाइट नै चाहिँ के भइरहेको छ त? नो फलो भइरहेको छ कि। त्यही भएर हाम्रो वेबसाइट नो फलो हुने बित्तिकै जति पनि वेबसाइटभित्र लिङ्कहरू छ त्यो चाहिँ बाई डिफल्ट के हुने भयो त? नो फलो ब्याकलिङ्क हुने भयो।
Okay sir, okay sir.
त्यसलाई डिस्करेजलाई हामीले हटाएर चेकमा चेक गरेको कि त्यसलाई हटाइसकेपछि चाहिँ हाम्रो वेबसाइटमा फेरि do follow ब्याकलिङ्कहरू जता जता हामीले बनाएका थियौँ त्यो सबै चाहिँ do फलोमा कन्भर्ट हुन्छ। यदि हामीले फेरि नो फलो गरेको ब्याकलिङ्कहरू छ भने त त्यो त नो फलोमै बसिहाल्छ। र हामीले फेरि चाहिँ क्रस चेक गरिसकेपछि डिस्करेज नै गरेर सेभ चेन्जेस गरेर छोडिदिने, किनभने अहिले हाम्रो वेबसाइट रेडी छैन। हाम्रो वेबसाइट रेडी भइसकेपछि हामी फेरि डिस्करेजलाई हटाउँछौँ।
सबै नो फलो नै देखाएको छ सर।
राइट, किनभने हाम्रो सर्च इन्जिनलाई त
हटाइसकेर पनि
हटाइसकेर पनि रिफ्रेस गर्नुहोस् न एकचोटि।
गरेको सर।
ओके, कतिजनाको चाहिँ यो प्रब्लम आयो? प्रियन्स एकजनाको मात्रै हो
सर? मेरो यो होम पेज कसरी जाने हो सर? यही पुगेको छैन म त।
तपाईँको वेबसाइटमा क्लिक गर्नु, जस्तै statuemakinginnepal.com।
Profile मात्र आइरहेछ मेरो।
यही नै हो तपाईँको। जस्तो मैले तपाईँको वेबसाइट खोलेको छु statue making in Nepal. So statue making in Nepal यो भयो। सो मैले पेन्सिलमा क्लिक गरेँ। सो तपाईँको के छ त यहाँ? नो फलो छ। तपाईँले डिस्करेज गरिसक्नु भयो?
एकैछिन सर, भयो सर, भयो भयो सर।
हुन्छ है।
सो हट्यो है, प्रियांशुको यो काठमाडौँ वेडिङ प्लानमा हटिसकेको छ। त्यस्तै गरेर मनिषजीकोले चाहिँ डिस्करेज गरिसक्नु भएको छ कि छैन? डिस्करेजबाट टिक हटाउनु भएको छैन जस्तो लाग्यो तपाईँले।
छैन सर।
डिस्करेजबाट टिक हटाउने भनेको चाहिँ डब्लुपी एडमिनमा लगइन गरेर चाहिँ हटाउने या टिक लगाउने काम चाहिँ डब्लुपी एडमिनबाट हुन्छ। सो आज चाहिँ हजुर।
सर, एउटा कुरो, हाम्रो यो वेबसाइटमा अलरेडी यति धेरै प्लगइन्सहरू छ अलरेडी नै होइन, अनि फेरि हामीले हाम्रो पर्पज अनुसार प्लगइन्सहरू अपलोड गर्छौँ, अनि त्यो धेरै भएर वेबसाइट हाम्रो स्लो हुँदैन?
प्लगइनहरूको त्यति धेरै चाहिँ स्पेस चाहिँ खाँदैन, तर जुन जुन हामीलाई चाहिँदैन नचाहिने चाहिँ हामीले पछि हटाउने नै हो। तर हामीले हटाउने बेला चाहिँ जस्तै हामीले के गरेका छौँ, यो कलर म्याकको थिम हामीले इन्स्टल गरेका छौँ। सो कलर म्याकको थिम इन्स्टल गरिसकेको भएर कलर म्याकले युज गरेको जुन जुन प्लगइनहरू छ त्यो प्लगइनहरू चाहिँ बाई डिफल्ट आएको है। अब हामीले जस्तै यो थिमबाट हामीले कति धेरै कुराहरू हामीले हटाइसकेका छौँ र हामीलाई जुन जुन चाहिँदैन त्यो चाहिँ हामीले के भन्दा वान बाई वान हटाउने, पहिला एउटा हटाउने, त्यसपछि त्यो हटाइसकेपछि हाम्रो वेबसाइटमा केही चेन्जेस भएको छ, केही चेन्जेस मतलब नेगेटिभ चेन्जेस, कुनै त्यो डिजाइनहरू बिग्रिएको छ कि भनेर पहिला चेक गर्ने। यदि बिग्रिने रहेछ भने त्यो प्लगइनको केही न केही त्यहाँ काम छ जसले गर्दाखेरि चाहिँ त्यो प्लगइन इन्स्टल भएको छ भन्ने कुरा थाहा हुन्छ। होइन भने चाहिँ हामीले के गर्ने त, त्यसलाई चाहिँ हटाइदिने। सो अहिलेको लागि चाहिँ नहटाउनु।
एउटा अझै कुरो छ के अरे, यो एसएसएल सर्टिफिकेट जुन हाम्रोमा लिएको छ नि त होइन, यो कसरी लिने हो? नेक्स्ट यदि कुनै लिनु पर्यो भने कसरी लिने हो एसएसएल सर्टिफिकेट?
ओके, यो एसएसएल चाहिँ it's like फ्रीवाला भर्सनमा लिएको हो। त्यही भएर जस्तै तपाईँले जस्तै दुईटा या चारवटा इररहरू आइरहेको होला, यो फिक्स गर भनेर। सो जुन चाहिँ दुईटा तपाईँले जस्तै आइदर फिक्स गर्न सक्नुहुन्छ अरू इग्नोर गर्न सक्नुहुन्छ, अनि दुईटा चाहिँ तपाईँको प्रिमियम भर्सनमा मात्र चाहिँ त्यो चेन्ज गर्न मिल्छ या फिक्स गर्न मिल्छ भनेर आएको हुनसक्छ है। सो यो चाहिँ फ्रीवाला एसएसएल हो। सो यदि तपाईँले नेक्स्ट चाहिँ किन्नु पर्यो भने चाहिँ जुन यो होस्टिङ प्रोभाइडर छ, जस्तै अहिले तपाईँले मेगा वेबलिङ्कबाट चाहिँ तपाईँहरूको सबैजनाको होस्टिङ भएको छ, त्यहाँबाट चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, पे गरेर नयाँ किन्न सक्नुहुन्छ।
ओके सर, अनि सर यसमा हाम्रो यो स्पेस कति छ वेबसाइटमा?
स्पेस चाहिँ मैले एकचोटि क्रस चेक गर्नै पर्ने हुन्छ। ओके, सो स्पेस कति छ भनेर चेक गर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ सी प्यानलमा लगइन गर्नुपर्ने हुन्छ। हामीले अहिले काम गरिरहेको भनेको चाहिँ यो डब्लुपी एडमिनमा काम गरिरहेको हो। डब्लुपी एडमिन जस्तै अब फेसबुक पेजेसको एउटा इक्जाम्पलबाट म सम्झाउन खोज्छु। जस्तै सी प्यानल भनेको चाहिँ एडमिन भयो, डब्लुपी एडमिन भनेको चाहिँ एडिटर भयो। सो अहिले हामीले काम गरिरहेका छौँ एडिटरबाट है, सी प्यानल भनेको चाहिँ एडमिन भयो। सो सी प्यानलमा गइसकेपछि चाहिँ तपाईँले अरू पनि डिटेलहरू पाउन सक्नुहुन्छ। जस्तै तपाईँले स्पेसको कुरा गर्नुभयो, स्पेसको कुरा पनि त्यहाँ देखिन्छ। अर्को भनेको जस्तै मानौँ तपाईँलाई तपाईँको डोमेन नेम पछाडि आउने गरेर इमेल बनाउनु पर्यो भने पनि तपाईँले के कहाँ जानुपर्छ त, सी प्यानलमै जानुपर्छ। र तपाईँको वर्डप्रेसमा केही प्रब्लम आयो भने पनि के गर्नुपर्ने हुन्छ त, लास्टमा गएर सी प्यानलमै चाहिँ जानुपर्ने हुन्छ। सो सी प्यानलको त्यति धेरै काम हुँदैन, तर त्यसको काम भनेको चाहिँ कन्ट्रोलको लागि चाहिँ सी प्यानल हामीसँग लगइन चाहिँ हुन्छ। सो तपाईँहरूको सी प्यानल लगइन पनि जुन यो डब्लुपी एडमिनको पासवर्ड नै हो, युजर नेम र पासवर्ड जुन हो त्यही नै चाहिँ सी प्यानलको युजर नेम र पासवर्ड नै हो है। सो सी प्यानलमा जानको लागि तपाईँले के गर्ने त, आफ्नो डोमेन नाम, जस्तै डोमेन नाम त्यसपछि जस्तै स्ल्यास डब्लुपी एडमिन गर्नुभएको थियो, त्यस्तै गरेर के गर्ने त, डब्लुपी एडमिनको ठाउँमा सी प्यानल भनेर गर्ने। सी प्यानल भनेर गरिसकेपछि तपाईँले युजर नेम र पासवर्ड राख्ने ठाउँ आउँछ। अहिले हामीले सेम नै सेट गरिदिएका छौँ तपाईँको वर्डप्रेस र डब्लुपी एडमिन र सी प्यानल। अरूको फरक फरक हुनसक्छ है। मैले पाँचजनाको चाहिँ मैले सेम नै राख्नु लगाइदिएको थिएँ, जुन पछि साइट पर्चेस भएकाहरूको। त्योभन्दा अगाडिको चाहिँ सायद डिफ्रेन्ट डिफ्रेन्ट होला। मैले किन सेम राखिदिएको भने सम्झिन सजिलो होस् भनेर। सो यहाँ पनि के गर्ने त, युजर नेममा जस्तै तपाईँले डब्लुपी एडमिनमा युजर नेम राख्नुभएको थियो त्यसरी नै युजर नेम राख्ने, त्यो यहाँनिर पासवर्ड हालिदिने। सो यहाँनिर युजर नेम र पासवर्ड हाल्ने बित्तिकै तपाईँको के हुन्छ त, डब्लुपी एडमिनमा चाहिँ लगइन हुन्छ। सो डब्लुपी एडमिनमा लगइन भइसकेपछि तपाईँले आफ्नो स्पेस कति छ हेर्न सक्नुहुन्छ है।
Okay sir.
Okay.
अनि अघि नाम मेगा वेबलिङ्क भन्नुभएको थियो है? Okay sir, okay.
Mega वेबलिङ्कबाट सायद तपाईँलाई मेल पनि आएको होला, यो your account has been created भनेर समथिङ लाइक that. त्यो चाहिँ डाइरेक्टली तपाईँहरूलाई पर्सनली आउने भएको भएर त्यसमा के के लेखिएर आयो त्यो चाहिँ थाहा भएन। सो वेबलिङ्कबाट चाहिँ तपाईँ मेगा वेबलिङ्कबाट मेल एउटा आएको होला है।
आरहेछ सर, आरहेछ। तिनवटा चारवटा।
यसको लागि चाहिँ सर आफूले पासवर्ड युज गर्नुपर्ने रहेछ।
ओके, सो मेगा वेबलिङ्कमा भनेको तपाईँले एउटा छुट्टै एकाउन्ट क्रिएट गर्ने भएको भएर तपाईँको चाहिँ पासवर्ड तपाईँले उसले जेनेरेट गरेर दिएको पनि हुनसक्छ र तपाईँले त्यो फर्गेट गरेर मेगा वेबलिङ्क भित्रवाला चाहिँ तपाईँले के छ त नयाँ पासवर्ड पनि बनाउनु मिल्छ। तर त्यसमा चाहिँ त्यति त्यो सेक्युरिटीको इस्यु या ह्याक हुन सक्ला, पासवर्ड थाहा पाएर मलाई प्रब्लम होला भने त्यस्तो चाहिँ प्रब्लम केही पनि आउँदैन। किन त्यो सिम्पली त्यो युजर नेम र पासवर्ड चाहिँ डोमेन होस्टिङ पर्चेस गर्नको लागि चाहिँ लिएको मात्रै हो, ताकि यो डोमेन र होस्टिङ चाहिँ कसको कसको हो उसलाई पर्टिकुलरली, जस्तै मानौँ तपाईँको होस्टिङ सकिन लाग्यो, डोमेन एक्सपायर हुन लाग्यो भने चाहिँ उनीहरूले इमेल मार्केटिङको थ्रुबाट चाहिँ डोमेन होस्टिङ चाहिँ फेरि रिपर्चेस गराउनको लागि युज गर्ने मात्रै हो है। त्यस्तो केही ठुलो कुरा छैन। ओके,
हामीले के सर यसमा यो सी प्यानल खोलेपछि यहाँ डिस्क युसेज भनेर हुन्छ नि, त्यो हो सर?
डिस्क युजेज भनेको त कति तपाईँले स्पेस युज गर्नुभयो अनि कति छ त्यो आउँछ है।
टोटल चाहिँ 1000 MB रहेछ।
ओके, 1000 MB को तपाईँको साइज अहिले बेसिक प्याकेजमा रहेछ। सायद पहिला त 500 MB मात्रै थियो, अहिले चाहिँ बढेको रहेछ। ओके, सी प्यानलको पनि अलिकति मैले भनौँ न यो सर्च कन्सोलमा अलिकति काम आउन सक्छ। अब हामीले चाहिँ योस्ट एसइओ प्लगइनबाट चाहिँ हामीले के गर्छौँ त सर्च कन्सोल र गुगल एनालिटिक्ससँग कनेक्ट हुन खोज्छौँ है। ओके, सबैजनाको सकिएको हो भने योस्टमै आउनुहोस्। सो योस्टको यहाँ वेब मास्टर टुल भनेको छ, वेब मास्टर टुलमा क्लिक गर्नुहोस्। वेब मास्टर टुलमा क्लिक गरिसकेपछि get your Google verification code in Google search console. So Google search कन्सोलले चाहिँ यो चाहिँ गुगलकै भइहाल्यो। सो it's a tool जसले गर्दाखेरि हामी के गर्छौँ त हामीलाई क्रल गर्न फास्ट होस् या हामीलाई चाँडै क्रल गराउनको लागि चाहिँ हामीले के गर्छौँ त हाम्रो वेबसाइटको साइट म्यापहरू हामीले सबमिट गर्छौँ। हामीले वेबसाइटको कुनै पनि आर्टिकलहरू पब्लिस गरिसकेपछि त्यो आर्टिकलहरू गुगललाई इन्डेक्स गर है भनेर चाहिँ हामीले के गर्छौँ त उसलाई दिन्छौँ। सो सबैजनाले के गर्नुहोस्, योस्ट एसइओ प्लगइनमा क्लिक गर्नुहोस्, युवाई एसइओ भनेर लेखिएको छ नि, योस्ट एसइओमा क्लिक गर्नुहोस्। योस्ट एसइओमा क्लिक गरिसकेपछि वेब मास्टर टुल भनेर छ, वेब मास्टर टुलमा क्लिक गर्नुहोस्। सुरुमा तपाईँको ड्यासबोर्डमा आउँछ। सो ड्यासबोर्डबाट चाहिँ तपाईँले के गर्नुहोस् त यता वेब मास्टर टुलमा क्लिक गर्नुहोस्। वेब मास्टर टुलमा क्लिक गरिसकेपछि अब हामीले गुगललाई चाहिँ यो मेरो वेबसाइट हो भनेर चाहिँ देखाउन खोजेका छौँ, ताकि यो वेबसाइटभित्रको इन्साइटहरू हामीलाई दियोस्। सो गुगल सर्च कन्सोलमा मैले क्लिक गरेँ। सो गुगल सर्च कन्सोलमा मैले क्लिक गरिसकेपछि यदि तपाईँको क्रोममा अलरेडी जिमेल आइडी लगइन छ भने चाहिँ यो आउँछ डाइरेक्टली। यदि जिमेल आइडी लगइन छैन भने चाहिँ पहिला जिमेल आइडी लगइन गर भन्ने किसिमले आउँछ है।
यहाँसम्म पुग्नुभयो?
Yes sir.
यहाँसम्म पुगिसक्नु भएको छ भने अब हामीले गुगल सर्च कन्सोलमा यो वेबसाइट मेरो हो भनेर भेरिफाई गर्ने मेथडहरू यहाँ कतिवटा छ त? 1 2 3 4 5वटा मेथडहरू छ। त्यो 5वटा मेथडहरूमा तपाईँको अहिले यति नै आयो कि अरू केही आएन? क्लिक भएर आयो।
हाम्रो चारवटा मात्र अप्सन।
हजुर हजुर, ओके।
मैले भेटेन त सर।
तपाईँकोमा एउटा मात्र अप्सन आएर त्यहाँ अल्टरनेटिभ मेथड भनेर माथि आएको होला है। यतातिर जस्तै मेरो हिस्ट्री भनेर आएको छ, तपाईँकोमा चाहिँ अल्टरनेटिभ मेथड भनेर आएको होला। र सुरुमा चाहिँ मेबी यो वाला चाहिँ खुलिरहेको होला, HTML tag भनेर, ठिक छ?
केही नै आएन सर, के पनि टिक भएन। अल्टरनेटिभ मेथडमा चारवटा अप्सन मात्र देखा।
सो ठिक छ। यो अल्टरनेटिभ मेथड भन्नु यो भनेको टोटल मेथडहरू हो जसले चाहिँ हाम्रो यो डोमेन चाहिँ मेरो हो भनेर गुगलसँग चाहिँ भेरिफाई गर्न सक्ने मेथडहरू। सो HTML ट्यागमा क्लिक गर्नुहोस्, त्यो अल्टरनेटिभमा हुनसक्छ। HTML ट्यागमा क्लिक गर्नुभयो। सो अल्टरनेटिभमा तपाईँले HTML ट्यागमा क्लिक गर्नुभयो भने चाहिँ यो कोड आउँछ। सो सिम्पली के गर्ने, यो कोडलाई कपी गर्ने। कपी गर्नुभयो। कपी गरिसक्नु भएको हो भने अनि के गर्ने त, यो गुगल भेरिफिकेसन भन्ने जुन ठाउँ छ यो यहाँनिर लगेर पेस्ट गरिदिने। गुगल भेरिफिकेसन कोडमा चाहिँ क्लिक गर्ने। मैले चाहिँ तपाईँलाई यहाँ अलरेडी मेरो पेस्टेड भइसकेको भएर मैले तल क्लिक गरेको। सो W59 नै आउँछ। हजुर हजुर,
मेरोमा यो अप्सनै आएको छैन सर सुरुको।
अल्टरनेटिभ भनेर होला नि।
अल्टरनेटिभ
माथि नै, जस्तै यहाँनिर भेरिफिकेसन मेथड
होइन सर, त्योभन्दा अगाडिको के छ?
त्योभन्दा अगाडिको भनेको यो योस्टमा।
हजुर,
योस्टमा आउनको लागि वेब मास्टर टुलमा क्लिक गर्ने। पहिला ड्यासबोर्डमा हुनुहुन्छ तपाईँले, योस्ट एसइओमा क्लिक गर्ने बित्तिकै अनि यो वेब मास्टर टुलमा क्लिक गर्ने। वेब मास्टर टुलमा क्लिक गरिसकेपछि सर्च कन्सोलबाट तपाईँ वेब मास्टर सेन्टरमा जाने हो। वेब मास्टर सेन्टरमा चाहिँ तपाईँलाई विभिन्न मेथडहरू दिइरहेको हुनसक्छ या सुरुमा एउटा मेथड दिएको हुन्छ अनि अल्टरनेटिभ मेथड भनेर दिएको हुन्छ। सो HTML tag जहाँनिर छ अल्टरनेटिभमा भयो अल्टरनेटिभमा, या जुन उसले स्टार्टिङमा देखाएको हुन्छ त्यो छ भने पनि ओके। सो यो HTML ट्यागलाई चाहिँ कपी गर्ने, कपी गरेर ल्याएर के गर्ने त तपाईँको यो
कहाँ हुन्छ?
कुन चाहिँ कहाँ हुन्छ यो पेज?
हजुर, यो भन्ने चाहिँ
यस तपाईँले त्यसमै सायद इन्स्टल गर्नुभएको छैन क्या?
हुनसक्छ सर।
ओके, पहिला चाहिँ यो एसइओ प्लगइन इन्स्टल गर्नु पर्यो। पहिला यो हो, प्लगइनबाट गर्ने।
प्लगइनबाट गर्ने होइन सर यो?
ओके, त यो प्लगइन इन्स्टल गर्नुहोस् न पहिला, केही छैन, फेरि हामी वेट गर्छौँ तपाईँले। ओके, जसले चाहिँ यो कपी गरेर यतातिर ल्याउनु भएको छ, सेभ चेन्जेस गरिदिनुहोस्। सेभ चेन्जेस गरिसकेपछि यो ठाउँमा तल भेरिफाई भन्ने अप्सन छ, भेरिफाई गर्नुहोस्। भेरिफाईमा क्लिक गर्नुहोस्। मेरो अलरेडी भेरिफाइड भएको छ,